नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली ब्लगमा। र अब चाहिँ म सिमरायो हालेर चाहिँ भात भुट्नु आँटेको छु। हेर्नुहोस् मसँगै सिमरायो हालेको खानु हुने अरे नि त। अन्त दादाले धोएर पनि राखिदिनु भएको छ हो। यत्रो यत्रो त हालिदिनु होला नि। भात भुटिदेऊ न हौ, भोक लाग्यो अरे कि। अन्त आफै खानु नि हौ भुटेर भनेको। अल्छी लाग्यो बनाइदेऊ न अरे कि, बनाइदिइहाल्छु। लु है, अब म चाहिँ स्टार्ट गरेँ पकाउनु। दादा चाहिँ अहिले चाहिँ माथि डाँडामा नानी लिनु जानुभएको छ, किन भन्दाखेरि चाहिँ कोकोसँग बिहानै गएको नि त फुपूकोमा। अन्त छोरीको याद आयो अरे कि, जानुभयो लिनु। यति तेल हाल्दा ठिकै हुन्छ होला। मलाई चाहिँ जिरा हालेको मनपर्छ अलिकति भए पनि। प्याजहरू चाहिँ केही हाल्दिनँ किनभने साउन बाजिरहेको छ नि त हामी यहाँ। अहिले चाहिँ अलिक पकाएर पकाएर अलिक बानी भएर चाहिँ, नभए त म त्यो ढक्कनी पक्रेर पकाउँछु। डर लाग्छ नि मलाई त पुरा। यो किचनमा चाहिँ कहिले कहिले काम गर्नु पर्दा चाहिँ नि घरि तेल बेसी हालिपठाउँछु, घरि नुन बेसी हालिपठाउँछु, घरि कम्ती हालिपठाउँछु हो। के के हो अब यो खाना पकाउने काम पनि मेरो लागि चाहिँ साह्रै हो। देख्नु त राम्रै देख्दै होला नि, हरियोले गर्दा अलिक भए पनि। स्थिति हो यो। भुटिँदै गरोस्, म चाहिँ अलिकति यो पेला पखालेर थन्काएर आउँछु। यतिकै हुँदै गरोस्। सके पनि म चाहिँ अलिक खानाहरू पकाउँदा के गर्दा चाहिँ निक्लेको भाँडाहरू चाहिँ म धुँदै सफा गर्दै काम गर्छु कि। अन्त भरे एकैचोटि थाक पारेर धुनु चाहिँ मन पर्दैन नि त मलाई। ला नुन पो चाखेको छुइनँ त, नुन लाग्यो लागेन माछा फेरि कराएर। मैले चाहिँ हेर्नुहोस् न, भात पनि भुटिसकेँ हो। अन्त सिमरायो त के भइगयो हो, प्लातप्लुतै भइगयो। अलिक पछाडि हाल्नु पर्दैछ, बुद्धिले अलिक काम गरेन। अनि नानीले चाहिँ यसलाई चाहिँ भुटी माम भन्छ नि त कि। अन्त कुकुकोमा जान्छ नि त हो, कुकुकोमा गएर चाहिँ धमासरी, कुकु मलाई भोक लागिसक्यो, भुटी माम बनाउनु त भुटी माम भन्छ अरे हो नानीले। रेडी भयो झन्डै, नुन त कम्ती भइगएछ कि, हतार चाखेर चाहिँ हतार हतार चाखेर चाहिँ फेरि थपिदिइहाल्यो नि नुन पनि। हजुर मिलन दादा माथि नानी ल्याउनु गएको अरे हो, नानीले पनि भात खान्छ अरे, नानीको याद आयो अरे भनेर लिनु गएको। खै के हो। अफ गरम पनि भयो। ए लाइट अफ गर्नु बिर्सेछु फेरि। अँ एउटा त आँखामा होला। यो आँगनमा चाहिँ नि पुरा पानी परेर ल्याउ पलाइसकेपछि नि यो कुखुराहरू क्या चिप्लिन्छ, ब्लङ ब्लङ लड्छ।
यहाँ हेर्नुहोस् न हौ, मैले रोपेको फुलहरू यसरी सरेर ढकमक्क फुल्दाखेरि त नि तिमी फुलहरूलाई पनि साह्रै माया लाग्छ हौ, साह्रै माया लाग्छ हौ। राम्रोसँगले फुलाए, बुझ्यौ तिमी, बुझ्यौ?
यतापट्टिको बगानबेलीको हाँगाहरू चाहिँ आमाले काटिदिनु भयो, पुरा छानामा आएर दुलो बनाइदियो अरे कि प्लास्टिक। हेर्नु लुगा चाहिँ ड्याम्मै छ, ड्याम्मै ड्याम्मै। बिचरा यो बाँसले पनि तर त पाएन। कालीले कहाँ जानु आँटेको भनेर हेरेको, उहीँ पर गएको, उहीँ पर बस्दै गर ल ल। मेरो सेक्युरिटी गार्डहरू मेरो पछि पछि उपर हेर्दैछ, बोलाउँछ कि भनेर। आइज देख्यो होला नि, यस्तो भन्नुपर्छ नि त यिनीहरूलाई चाहिँ। अब म तपाईँहरूलाई देखाउँछु, मलाई यति बेला धान रोपेको बेलामा धान बढ्दै यत्रो भएर हरियो भएको हुन्छ नि, अन्त त्यहाँदेखि पाकेर चाहिँ बोट पनि सबै येल्लो कलर, गोल्डन येल्लो कलरको देख्छ नि, वाह एकदम दामी देख्छ क्या त्यति बेला चाहिँ। तपाईँलाई म देखाउँछु ल। यहाँ हेर्नुहोस् त कति दामी देखिरहेको छ है। हाम्रो गाउँतिर चाहिँ यसरी धान रोप्ने काम चल्दैछ, अनि यहाँ चाहिँ धान रोपिसकेको छ। यहाँ हेर्नुहोस् न, ऊ पारिपारितिर पनि रोप्दैछ उनीहरूले धानहरू, यस्तो मजाको देख्छ कि यहाँनिर। अरू बेला त अलिक भए पनि अब यो धान रोप्ने टाइममा चाहिँ मलाई यहाँ क्या गाउँ एकदम मजाको लाग्छ। यता हेऱ्यो धान रोपिरहेको मजाको क्या, होइन धान रोपिसकेर फलिसकेर त्यो उठाइसकेपछि चाहिँ अलिकति हरेस अलिकति अल्छी लाग्दो देख्छ कि, नभए त एकदम दामी यति बेला चाहिँ। आउनुहोस् हाम्रो गाउँमा तपाईँहरू पनि घुम्नु। अनि ओहो, तपाईँहरू कतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छैन भन्नुहोस् त, लु गरिदिइहाल्नुहोस् है मलाई सब्सक्राइब चाहिँ ल, नबिर्सिकन गरिदिनुहोस् है। गरिदिनुहुन्छ होइन? गरिदिनु हुने होइन? साँच्ची नै गरिदिनुहोस् है ल।
यहाँ आइपुग्यो पापाले छोरीलाई लिएर। छोरी तिमी ठिकै छौ? ए छोरी मायालु, जुम जुम गा जुम। ओ पापाले लिएर पनि आइपुगेछ छोरीको तल तल लागेर।
म पनि घरमा जान्छु, दादाहरू पर्खेको कि, फेरि तपाईँहरूलाई यो पनि देखाउनु पनि थियो नि त। अनि खुसी बस्नु पऱ्यो होइन, तपाईँहरू पनि खुसी बस्नुहोस्, परिवारको साथमा बस्नुहोस्। म पनि एकदम खुसी छु आज। ला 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 ला। कराको गोकु खोइ ब्याग लगाएको, ब्याग खोइ, खोइ ब्याग। ऊ चाहिँ नि साथीहरू गएको चाहिँ नि ऊ चाहिँ हो 9:30तिर घरबाट गएको। अहिले कति, अहिले बजेछ 2:15। यहाँनिर चाहिँ दादाले खानुहुँदैछ, इस, मैले भनिदिएको। ऊ हेर्नु न डल्ले खोर्सानीसँग, डल्ले पिरो नि। लु अब म पनि चाहिँ भात चाहिँ खाइदिन्छु है साथीहरू। चिया बनाएको क्या, दुधको चिया चाहिँ बार्नुपर्ने हो, मलाई चाहिँ उयो भइरहेछ पिनास, दबाई खाँदैछु हो, कमी लाउँदैछु पनि, तर कोही कोही बेला त खाउँ खाउँ लाग्छ नि त। तातो।
त्यतिकै निदाउँछ, त्यो निदाउनु गएको खासमा। त्यो भेनेगरमा जान्छ।
अब के गर्नु, खायौँ पियौँ हो, भाँडा धुने काम पायौँ। अब यो अलिकति धोएर तपाईँहरूलाई म बारीतिर लानेछु।
जिरे खोर्सानी हेर न, जिरे खोर्सानी हेर न, जिरे खोर्सानी
हँ? हजुर, जिरे खोर्सानी के गर्ने त्यो चाहिँ?
कत्रो ठुल्ठुलो हेर न,
ए गरम पो भयो त हौ, डरलाग्दो
तातो।
तातो चियाले। यो गाई किन कराएको पुरा?
म पानी दिन्छु नि, पानी न तिर्खायो।
सके मैले भाँडा मोलेर चाहिँ ल लाइट अफ हो।
दादा चाहिँ यसरी छोडिरहेको छ नि त जहाँ पाए त्यही, मलाई चाहिँ मन पर्दैन त्यस्तोहरू चाहिँ। गाई चाहिँ अलिक तिर्खाले कराएको रहेछ अरे दादा। ए
तिर्खाको थियो, तिर्खाको थियो, त्यो तिर्खाको थियो। ए कान्छी, ए कान्छी, कान्छीलाई पनि तिर्खा लागेको रहेछ,
कान्छीले खाँदैछ, तनी खाँदैछ कान्छी। खा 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 खा।
तिर्खा लागेछ नि त। तँलाई पनि तिर्खा लाग्यो? अँ, यो चाहिँ अस्ति बगलिदिएको साथीहरू भएको छैन जस्तो लाग्यो, बा बा गरेको छ। छेउमा जानु हुँदैन, हानेर फेरि ऊ छिटैहाल्छ।
अब चाहिँ म हेर्नुहोस् झोला बोकेर चाहिँ गएको, कहाँ गएको भन्दाखेरि चाहिँ फामफल टिप्नु हो। बोटैबाट त होइन, भुइँतिर पुरा झरेको हुन्छ कि, टिप्दै ल्याउँदै राख्दै पकाएर खान्छु नि त, पुरा मनपर्छ मलाई त्यस्तो।
यहाँनिर छ एउटा फामफुलको बोट। यहाँनिर तपाईँलाई बाटो पनि थाहा भयो होला जाँदा जाँदै।
आमालाई चाहिँ अहिले बेसी गाई करायो भने नि साला तँहरूलाई यत्रो घाँस दिएर भुँडी अत्रो अत्रो बनाउँदा पनि कराएर मलाई सरम पार्छस् भन्छ कि, अन्त म गर्छ कि तेरो बाउ भनिदिन्छ आमाले चाहिँ रिसले। ला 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 ला, यहाँतिर पनि झरेको हुन्छ, झरेको फामफल, झरेको फामफल पाएँ पाएँ। आमामा ऊ पनि आइगएछ।
यहाँ फम्पलले फलेको मात्रै
त्यही त
गर्दाखेरि कोत्रे कोत्रे भएछ हौ।
फामफलले फलेको
पाएँ अर्को पनि।
यहाँ रहेछ रहेछ है,
यहाँ पनि अर्को दिनुहोस् त।
यो पनि रहेछ यो, तर खाइसकेको छ कम। यहाँ पुरा कुहिएछ नि त।
पाकिरहेको रहेछ, पाकिरहेको रहेछ।
यो हेर न हुन्छ यो।
यहाँ हेर्नुहोस् फामफल, ए एकदमै लटरम्म फलेको छ। यो चाहिँ डल्लो खालको फामफल हो।
यो पनि रहेछ।
ए दादा पनि फ्यामफल, ए फ्यामफल अरे, फामफलको एकदम लभर। म पनि परेँ त्यस्तै, नानी पनि त्यस्तै।
नानीले त मान्दैन हौ खाना।
खान्छ त उसले, यो घरमा पो दग्दिँदैन नखाएको, स्कुलतिर हो भने कस्तो खान्छ।
यसको यो फलेको हेर्दाखेरि यता यो साइड झरेको होला।
अँ लु त मलाई खोज्नु सघाउनु तपाईँ पनि। आँखा त मेरो पनि फुटेकै रहेछ हौ, ती आउँदा आउँदा बाटोमै थिएछ हो।
उहाँ तल उद्यानमै छ।
यहाँ हेर्नुहोस् न मेरो यी भुइँ कटहर अस्ति नै रोपेको थिएँ नि, सरेर अर्को वर्ष चाहिँ यसले फल्छ।
भन्छ नि बिउ रोपिराख्नुपर्छ एक दिन फल्छ भनेर, त्यस्तो होइन, टोलिँदै ओलिँदै भए पनि के के गरिराख्नुपर्छ, एक दिन न एक दिन त फल्ला नि त।
यहाँ हेर्नु न,
यो आमाले कुन फुल रोपेको हौ?
उयो हौ सेतो फुल छ नि यस्तो भएर यस्तो।
सिस्नो पनि चलिनआउने भएछ यस्तो यस्तो
हेर्नु न हाम्रो आमाले चाहिँ सिस्नोहरू पनि रोप्नुहुन्छ। हो यो हो हेर्नुहोस् बेसार।
दुःखको घटना चाहिँ के भयो भन्दाखेरि चाहिँ योपालि चाहिँ हाम्रो कुसुमले चाहिँ फलेन।
यहाँ हेर्नुहोस् न, पोहोरको साल त कस्तो फलेको थियो यो कुसुमले, तर योपालि चाहिँ फलेन।
ड्याममा सुलुम्मै छ खै।
हो रहेछ है, बाजेको कान
बाक्लो खाले नछु होला, कुहिन्छ कुहिन्छ।
छुनु हुँदैन।
हेर्नुहोस् त, ए बाजेको कान
उहाँ माथि मन्दिर छेउमा पनि झरेको थियो।
थ्यालथ्याले च्याउ। यहाँ हेर्नु न, यो करेला पुरा फलिरहेको छ है हाम्रोतिर चाहिँ। यी करेलाको सब्जीहरू चाहिँ एकदम। यहाँ हेर्नुहोस् न, यी साउनमा प्याज लसुन बाराले चाहिँ प्याज चाहिँ आधी कुहिएर हो यस्तो टुसा पलाएर। यो चाहिँ हाम्रो हो पराल राख्ने जग्गा। फुलको नाम चाहिँ के हो थाहा छैन, तर मलाई स्मिताले किनेर ल्याइदिएको फुल चाहिँ फुल्दैछ।
हेर्नु नि केरा फलेको, ढाल्छ होला हौ बोटै, पानी पर्ला जस्तो भइरहेको छ यहाँनिर चाहिँ।
यहाँतिर चाहिँ छ मेरो माइतबाट पठाइदिनु भएको बिरुवा थियो खोर्सानी, त्यसले चाहिँ निकै फलेको छ है। हेर्नुहोस् त, इस डल्ले फलेको। योपालि चाहिँ राम्रो फल्यो पोहोरको सालभन्दा। पोहोरको साल चाहिँ अलिक राम्रो फलेन कि, यो साल चाहिँ एकदम राम्रो फल्थ्यो।
भन साथीहरू, मान्छेलाई कति चाहिँ अमिलो पनि मन पर्नु पनि सकेको। हेर्नु न, अब ऊ पर जानु पऱ्यो भनेको थियो कि डल्ले पाकिरहेको छ। यहाँ हेर्नु, यहाँ पनि निम्बुको बोट, यता हेऱ्यो यता पनि निम्बुको बोट, यहाँ पछि हेऱ्यो पछि पनि निम्बुको बोट। कसरी जानु म अब पर?
खै अमिलो खानेसँग पनि सकिएन हौ, सकिएन, घोचेर मर्ने रहेछु। अब उताबाट घुमेर जाने बेला भयो। आच्छा छ, आच्छा छ, घोचेर त नि माऱ्यो नि त हौ। अन्त यहाँ हेर्नु, यहाँ पनि छ, अब यहीँ पनि छ ऊ यहाँतिर। आता घोचेर त नि। निम्बु हेर्नु न फलेको यहाँ। यो चिन्नुभयो, यो के हो? यो चाहिँ हो पोइसाग, जो चाहिँ यहाँ आप्पाको चाहिँ फेभरेट। पोइसाग चाहिँ एकदमै ज्यादा मन पराउनुहुन्छ। राम्रो हो नि, खानुपर्छ। पोइसाग बनाऊ न पोइसाग भन्नुहुन्छ है। पोइसाग चाहिँ यही हो। यहाँ हेर्नुहोस् न, डल्ले पाक्दैछ। यही टिप्नु चाहिँ म आएको हो खासमा चाहिँ। हेर्नु न, रातो डल्ले। किन भाग्छौ तिमी उता उता? यता आऊ, भचाउँदिनँ म तिम्रो बोटलाई, बुझ्यौ? बिस्तारै टिप्छु म। किन डराएको? साथीहरू, म चाहिँ यस्तै हो, बाउली जस्तै बात मार्दै काम गर्छु एक्लै। ओहो, तिमी डराएको ठिकै रहेछ, भचाइ पठाएँ। नरिसाउ ल प्यारी खोर्सानीको बोट। यहाँ हेर्नु न, भन्दा भन्दै भचाइ पठाएँ। आमाले देख्यो भने त मार्छ नि, भचाएको देख्यो भने त। यहाँ चाहिँ हेर्नुहोस् न, छ अदुवाको बोट यहाँ, यहाँतिर हो, यहाँनिर अदुवाको बोट। सेप्टेम्बरमा पितृ गर्दाखेरि नयाँ अदुवाले गर्छ होइन, ठिक्कै हुन्छ। राईहरूलाई त थाहा होला, पितृ गर्ने बेला हुँदैछ है।
चराले घोचेर त्यसै मैले त्यहाँभित्र ढुकिदिएँ।
हेर्नु न, खोर्सानी हो। यहाँ हेर्नुहोस् न, फामफल ताचेर पनि ल्याएको, धोएर ताचेर।
खान्छु म फामफल। आज चाहिँ मेरो खाने दिन हो नि त साथीहरू। दामी। सानोमा त मन पर्थेन नि फामफल, अहिले त ठुलो भएर फेरि मनपर्छ। ल खाइसकेँ, अब एकछिन बस्नु पऱ्यो होइन। यहाँ मलाई बस्नु मजा लाग्छ, यहाँ बस्नु चाहिँ नि। कोही बेला मलाई पुरा रिस उठेको बेलामा, के भइरहेको बेलामा, अलिक मन दुखिरहेको बेलामा चाहिँ म यहाँनिर चाहिँ एक्लै बस्छु। यो माछाहरूमा अलिकति बुद्धि कम्ती हुँदो रहेछ हौ यो माछाहरूको पनि। अहिले भन्नुको मतलब त्यो माछाहरूको चाहिँ अलिकति क्या खानु नजान्दो रहेछ क्या यिनीहरूले। अलिक बेसी दियो भने खान्छ, पुरा खान्छ होइन, बिहान उत्तानै पल्टिरहेको हुन्छ बेसी खाएर। एकखेप त आम्मा यहाँनिर पुरै चारो हाल्थेँ कि, त्यो प्याकेटमा पाउँछ नि माछालाई दिने चारो, हो त्यस्तो चाहिँ पुरै नि अब चारो पुरै खान्थ्यो कि, खायो भनेर चाहिँ यति यति हालिदिन्थेँ कि आमा बिहान त पल्टिरहेको हो माछाहरू सबै उतानो पल्टिरहेको, सेतो सेतो, मरेपछि त माथि त तरिन्छ हो, सेतो सेतो सबै माछाको भरि। खानु नजान्दो रहेछ माछाहरूले पनि खाना चाहिँ। अनि यसो गरेर बस्दाखेरि नि पहिला नि हामी टिभी हेर्नु जान्थ्यौँ कि, अन्त टिभी हेर्दाखेरि चाहिँ अब यसरी बस्थ्यो नि त, यसरी बस्दा बस्दा एकछिनमा एकछिनमा टिभी हेर्दा हेर्दै यस्तो भइपठाउँथ्यो कि ऊ अब पटङ्गै कति लडेको लडेको म त त्यसरी टिभी हेर्दा हेर्दै यसो गरेर बस्ने हुँदा चाहिँ नि हात छोडी पठाएर बङ बङ। कति चाहिँ काम गर्नु साथीहरू होइन, कोही बेला त यसो बसेको पनि तपाईँहरूलाई देखाउनु पऱ्यो, नभए हुन्छ नि त साह्रो काम गर्दो रहेछ भन्ने पनि हुन्छ होइन। काम मात्रै गर्दिनँ, कोही बेला चाहिँ यसरी बसिबस्छु म फोन हेरेर ओल्ट्याङ पोल्ट्याङ हुँदै हो, हौडे हौडेमा चिच्चाइ चिच्चाइ गीत गाउँछु म। यहाँ गाउँको सबैलाई थाहा छ म गीत गाउँदै काम गर्छु कि, अहो रेडियो नचाहिने रहेछ त भन्दै हिँड्छ। त्यो झन्
गीत गाउँदै बस्छु नि त घरमा बसेको बेला, काम गर्नु थालेँ भनेपछि त झन् म पुरा गीत गाउँछु कि, तर राम्रो चाहिँ गीत गाउँदिनँ। हाउडेको लिरिक्सहरू पनि उल्टापाल्टी लाइन कहाँदेखि कहाँ उछिटिरहेको हो, बिर्स्यो भने त झन् म आफै थपेर पनि दिइहाल्छु। अनि तपाईँहरू हेल्दी बस्नुहोस् है, हेल्दी खानुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो त आफ्नो स्वास्थ्य नै हो। आफ्नो हेल्थै राम्रो छैन भने तपाईँहरू केही पनि त गर्नु सक्दैन, पैसा कमाउनु पनि सक्दैन, केही काम गरी खानु पनि त सक्दैन। त्यही कारण आफ्नो हेल्थलाई चाहिँ एकदम तपाईँहरू अलिकति ध्यान दिनुहोस्।
नेक्स्ट डे हामी स्कुल जाँदैछौँ सँग। रोडी यहाँनिर हाई भनिदिनुहोस् त, हाई भनिदिनुहोस् त।
कुहिरो भने जस्तो लागिरहेको छ बिहानै, जाडो जाडो भयो, साह्रो जाडो
नानीलाई तातो गर्नु
जाडो भयो आज त साह्रै। नानीलाई स्कुल पुरा आयो र नानीले स्कुल चाहिँ नभएको किनभने उज्यालो हुन्छ नि त, फेरि म पनि जान्छु भन्दै थियो। अब चाहिँ हामी कहाँ जाने दादा भनिदिनुहोस् त?
मन्दिर। मन्दिर जाने।
मन्दिर जाने, तल जल चढाउनु। हामी चाहिँ देखाउँछु तपाईँहरूलाई अब फेरि एकछिनमा। ल अब चाहिँ हामी चाहिँ हिँडेको नि घरबाट। ल। म चाहिँ यहाँ माथिबाट जल थाप्नुको लागि जाँदैछु। त्यहाँनिर चोखो पानी आउँछ नि। भयो। दादा बसिरहनु झन्डै चिप्लेर लड्यो। योसँग भयो 3 जग्गाको जल, 7 जग्गाको बनाउनुपर्छ होइन, 7 जग्गाको बनाउनुपर्छ, 3 जग्गाको भइसकेको छ। हामीले चाहिँ यहाँतिर हामी चाहिँ पालामा आयो नि त, अन्त पालामा चाहिँ हामीले जल पनि चढाइसक्यो र अब चाहिँ हामी घरमा गएर चाहिँ सिधै स्कुल जाने, किनभने अब नानीको स्कुल 12 बजीतिर छुट्टी हुन्छ। त्यहाँदेखि फेरि घरमा गएर त्यहाँ स्कुल जाँदा त ढिलो हुन्छ हो, त्यही भएर चाहिँ पहिला चाहिँ हामी चाहिँ स्कुल जाने। म चाहिँ स्कुलबाट पनि आइसकेँ, आएर नानी त सुतिगयो आउँदा आउँदै हो। अनि खाना खाएको थिएन नि त, बिहान जल चढाउनुपर्छ भनेर आएर खाना खाएर लुगा धुनुपट्टि लागेको अलिकति छ, अरूभन्दा पनि उठाएर सुकाउनु पर्नेहरू छ। लुगा धुँदै गर्दा एउटा कुरो पो याद आयो कि, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, भगवान्ले नि हाम्रो शरीरको एक एक अङ्गहरू चाहिँ एकदम सोचेर बनाउनु भएको रहेछ जस्तो लाग्यो। अब हेर्नु न, भाँडाकुँडा हामीले पुरा मोल्दाखेरि खिएर के हुन्छ होइन, लुगा यो खालको दल्दै गऱ्यो भने त्यसो त भुवा उठेर त्यतिकै त्यतिकै मक्किँदै जान्छ हो। हाम्रो हात हेर्नु न, हात आम्मा 5-6 वर्षदेखि यो लुगा धुनु सिकेको होला, भाँडा मोल्नु हो। हेर्नु न अब अहिलेसम्म राम्रै छ, खिएको पनि छैन। के हो भाँडाकुँडा हुनु भने त उहिले यतिखेर त खिया आइसकेको। धुएर पनि आएँ, उनीहरूको चिसो छ। त्यस्तो राम्रो सुकेको छैन। अरू त अलिक भए पनि चिसै छ, यिनीहरू चाहिँ अलिक सुकेछ। जुत्ता पनि सुक्यो। मैले हेर्नु न, यो ब्लेजर चाहिँ नि अस्ति धोएर चाहिँ मैले गोद्रेजभित्र राखेको थिएँ कि, अन्त 15 अगस्तको लागि चाहिँ अहिले नानीहरूलाई चाहिँ त्यो ड्रेस लगाएर, स्कुलको ड्रेस लगाएर नल्याउनु भन्नुभयो नि त।
अन्त अब सबै धोएर राखिदिनु पऱ्यो, 15 अगस्तमा लाउनुपर्छ भनेर चाहिँ यस्तो खोलेँ। हेर्नु मन पऱ्यो नि त, हेरौँ हेरौँ लाग्यो, खोलेर हेरेको त ढुँडी आइरहेको छ। हतार हतार धोएँ। नानी पनि उठ्यो रुँदै। यो चाहिँ कसै आधी सुकेको छ, कसै सुकेको छैन, अब भित्र गएर सुकाउनु पर्ने छ। हेर्नु न, अलिक चिसोहरू रहेछ कि यिनीहरू, अलिक चिसो चाहिँ यसरी राख्छु हो। अन्त यी सुकेको लुगाहरू चाहिँ अब सबै बटारेर राखिहाल्छु। बल्ल बल्ल लुगा धोइसकेँ भनेको त हेर्नु न, यी निक्लि त हाल्यो। अब जान्छु फेरि धुनु हो। आप्पाको हालिदिइरहेको छु यहाँभित्र चाहिँ। म चाहिँ अब यो चाहिँ हातैले धुन्छु। झार त लाएर केही छैन हौ।
म्याच तेरो म्याच खतम भयो, म्याच खतम भयो। अब तिमी हट, अब म मेरो टर्न छ, हट, अब मेरो टर्न छ। मेरो गाई भात, गाई भात।
बसेको बेलामा बसेको बसेको, काम गरेको बेलामा काम गरेको गरेको। लड्छ, भित्र बस, बाहिर किन खाली खुट्टा हिँडेको? माटो नफेलाऊ है, माटो माटो नफेलाऊ है। उचाल्नु पऱ्यो नि त हौ बाबा, खुट्टा त घिसार्यो भने त कहाँबाट हुन्छ त अन्त, जेमा पनि अल्झिहाल्छ नि। उचाल्नु, अलिक उचाल्ने कोसिस गर्नु। अब हेर्नु न, डन्ठा पुग्यो नपुग्यो, के फाइदा हौ छ्या। यता बाहिर हिँड्नु न हौ बाबा। अब तेरो टुललाई नि म अब कहाँ कटाइदिन्छु अब। भित्र लैजा, हिँड्नु न आप्पा।
हिँड्दिनँ म भन्नुहुँदैछ क्या आप्पालाई चाहिँ अलिक गाली गर्दै हिँडाइहाल्नुपर्छ नि हौ साथीहरू, साह्रो छ नि हिँडाउनु।
हिँड्ने भनेको होइन त, खुट्टै उचालेन भने त कहाँबाट चाहिँ सर्छ हौ, घच्याक घच्याक पारेर चाहिँ। टुल उता लैजा, टुल उता लैजा, फ्याँकिदिन्छु नानी म। सक्यो त हिँड्नु। लु आफै उठ्नु। हुँदैन, हुँदैन, बस्नु। अँ, हुँदैन। अँ, हुँदैन। अँ, हिँड्नु। उतापट्टिको हातले पक्रिनु डन्ठा। उता छोड्नु न हौ आपा। लु मलाई यहाँ पक्रिनु ल। लु उचाल्नु त सक्छ होला नि, उचाल्नु लु। लु उचाल्नु, उचाल्नु, अलिक उचाल्नु। लु अलिक उठाइ हिँड्ने। सक्छ होला हौ। अहिले एकछिन कोपालाई हिँडाउनु पर्छ नानी। पछिबाट लु यहाँ आपालाई हिँडाएको। हिँड्नु हिँड्नु, किन अड्केको फेरि तपाईँ? सिधा हिँड्नु आपा, उफ्रिँदैछ। कोसिस गर्नु पऱ्यो नि त आफूले अन्त। सिधा भएर हिँड्ने कोसिस गर्नु। डन्ठा दरिलो टेक्नु, अलिक छेउमा टेक्नु न आपा डन्ठा। लु।
ढले ढले ढले। हिँड्नु हिँड्नु हिँड्नु, ऊ परसम्म हो।
कहाँ गएको मामा?
यहीँनिर हो। लु घुम्नु घुम्नु घुम्नु। बस्दैन बस्दैन, हिँड्नु। नानी छोड। हुँदैन हुँदैन। छिटो न, बाङ्गो भयो अब मेरो ढाड भाँचेर लान्छ त। ऊ पर बस्नुपर्छ, ऊ पर चेयरमा। हुँदैन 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 हुँदैन, हिँड्नुपर्छ। हुँदैन हुँदैन, ट्याक्कै हुँदैन। यति हिँड्दै गल्यो भने चाहिँ के गर्नु अन्त?
बम्बु।
लु लु, दुईवटा डन्डा पो हुनुपर्छ क्या हो है? है आपा? खुट्टा सिधा बाङ्गो भइसक्यो। आयो, सिधा हुनु, सिधा बनाउनु, सिधा सिधा। अलिक सिधा हुनु है, पुरै बाङ्गो भइसक्यो है अब। तल पुगिसक्यो तपाईँको जिउ त। अलिक सिधा भएर हिँड्ने कोसिस गर्नुपर्छ त। आफूले कोसिस गरेन भने कहाँबाट हुन्छ? हामीले गराएर कहाँ हुन्छ? खोइ खुट्टा सारेको, खोइ अर्को खुट्टा सारेको तपाईँले? अब फुल चुराउन आँटे दिव्याक्षीले, अब धुला खान आँटे, अब धुला खान आँटे दिव्याक्षीले। सिधा सिधा बनाउनु जिउ। बाङ्गो भयो, गल्यो गल्यो। सिधा हुनु सिधा। खै खै हात ल्याउनु न, खै म खुट्टामा हाल्छु हात। छिटो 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 न आपा, साह्रो पर्छ मलाई, मलाई त थाम्नु साह्रो पर्छ। छिटो न हौ आपा। के गरेको मिनाले यहाँ चाहिँ? ऊ पर बस्नुपर्छ हौ। यहाँ कसरी बस्ने अहिले, कसरी उठाउनु? छिटो न, मलाई यहाँ काखमा हात हालिहाल्नु न, काखमा हात हालिहाल्नु। हुन्छ, छोडिदिनु त्यो डन्ठा, छोडिदिनु डन्ठा, छोड्नु न डन्ठा। कुरा बुझ्दैन एकतिर भनेको जिउ छ एकतिर। छ्या। आयो, हँसाएर मानेको छ आपाले। ल सिधा उभिनु एकछिन। हात छोड्नु न, हात छोड्नु न हौ आपा। मार्ने रहेछ त अन्त। यहाँ त पसिना कस्तो साह्रो पऱ्यो। छ्या, नजा त। के हुने? अलिक मजाले बस्नु। ए, फुल चुराउँदैछस्? अब यसलाई धुला खान आँटेको चाहिँ। ल, सजिलो भएर बस्नु। ल है साथीहरू, तपाईँहरूसँग भेट्नेछु फेरि पनि अर्को नयाँ भिडियोमा। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उनीहरूले